भिडियो। हामी गाडी साडी चेकिङ भइरहेको छ यहाँ।
Perfect. Brake oil, engine oil perfect. तपाईँहरू त्यता बस्नुहोस्।
ल, अब
हामी सोलुखुम्बु होइन अब?
अब सोलुखुम्बु।
लु।
लसो, ल।
लसो। लु। हामी अगाडि बढिसक्यो है अब यहाँ।
सर, हाम्रो पनि ब्लुटुथ छ है।
हाम्रो पनि ब्लुटुथ।
हजुर।
ल, आज सोलु जाँदैछौँ हामी।
ओके।
म चाहिँ फर्स्ट टाइम है।
ओके, I C. ल, ओके, तपाईँ फर्स्ट टाइम रमाइलो होस्।
हजुर।
ठिक छ नि, होइन?
ठिक छ,
एकदम।
माथि जाँदा टक्क हुन्छ।
हाइवेमा नि
यिनीहरूले खाने होइन। यिनीहरू त त्यो थुक्पा।
अहिले हामी कहाँ यो? नौबुद्ध भकुण्डे बेसीमा छौँ हामी चाहिँ। अब बिहानको कफी है।
बहिनी, नाम के हो? ल, भन्नु पऱ्यो नि। नाम के हो? कुसुम के हो? तामाङ हो? के थर हो? थिङ, थिङ। आफूहरू माथिको हो कि यताको हो? यहीँको हो। हामी तेमालको हो नि त। अस्ति पनि हामी तेमाल जाँदा यहाँ बसेर कफी खाइथ्यो विराट। अनि अस्ति हामी उता धरान जाँदा पनि रोकेर खाइथ्यो त हामी। याद भएन?
This. Ice cream.
Ice cream. Going grandma home. Do you wanna take ice cream to grandma?
Okay. It's 11:45. Move. Okay. आउनुहोस्। ओके। मकै खाने हो? ओके। गुलियो रहेछ मकै?
एकदम मिठो दाइ।
है?
एकदम टेस्टी, एकदम स्वादिलो रहेछ।
ओके, हामी कुन ठाउँको मकै यो? ओके। लेमन।
यो चाहिँ लेमन कागती आयो।
ओके, अब कागती आयो अलि खानासँग टट्ट।
हजुर।
ओके।
हो माने यति बेला गुर्मेमा आइपुगेँ 3 बजे।
ओके
अब यहाँ गुर्मेमा लोकल माछा खाँदैछु। हेर्दाखेरि खोलाको माछा जस्तो लागिरहेछ।
ओके, ए सुनकोसीको माछा। हजुर।
सुनकोसीको कि त अब तराईको त्यो चाहिँ थाहा छैन, खाएपछि थाहा पाइन्छ।
ओके, कति बजी खाना खाने हामीले?
3:45। हाम्रो टुक्टीजीले आज इन्चार्ज बनाएको थियो। 12 बजे खाना 4 बजी खिलाउनु लागेको छ।
हाम्रो
अब हामी चाहिँ खाना खान लाग्यो। आज माछा भात ढिलै भए पनि।
लु तेरिका लु यहाँ मैसँग।
ब्रो डल्ले खोर्सानी माग्नु पर्यो। डल्स छैन?
ओके, मै सकेँ है, अब हामीले खाएर।
डल्स डल्स खोर्सानी।
ए गाइस, 6:30 भयो। अनि पतलीको यो अब बेसीमा आधी घन्टा होटलमा चाहिँ कफी खाने भन्ने कुरा भयो।
अब कति बजी?
ल।
भदै कलिलो कलिलो सिमी यति दिनु न नानी, ट्याक्क ट्याक्क भन्छ, कलिलो कलिलो ल सिमी के।
जाडो छ यहाँ हेर्नुहोस्, मलाई त निन्द्रा लाग्यो कफी लिएर आएछ।
जाडो छ नि। है, आहा,
दिदी मलाई त एउटा होइन, म यो कफी खान्छु ल।
उहाँको अर्कै छ तातो पानी
ए हो,
मेरो अर्को तातो पानी दिनुहोस् त यता।
उहाँलाई। ल हेर्नुहोस्
ए तातो पानी मात्रै हो। कस्तो ठुलोमा देऊ कि सानोमा?
ठुलो कप छैन?
ठुलो कप छ,
उ त्यो आर्मी
यो दिदी आफ्नै कफी लिनु भएको छ उहाँले,
लिनुहोस्
इन्स्ट्यान्ट
आफ्नै स्वादमा इन्स्ट्यान्ट कफी खाने गर्नुभयो। आहा, चम्चा चम्चा,
सेम नेस्केफे जस्तो रहेछ।
एउटा चम्चा दिनु उहाँलाई।
ल। हजुर, चम्चा
ल
ल
सेल छ, सेलरोटी खतम।
खानु। ए इन्स्ट्यान्ट हो पनि म त
हजुर, इन्स्ट्यान्ट कफी हो।
ए आइसी केही नआउन सबै।
सेतो जुन लागेको जस्तो पो त देख्छ।
त्यही त खिच्ने अनि भन्ने नि बाटो कस्तो फोगी छ। श्याम दाईको आँखा त खतरा रहेछ।
ल ल ल, तिमीहरू अब थोरै बोल्दैछ ल, म यति ल
आमा खोइ सुत्यो?
सुत्नु भएको छ।
आउँछु चिया खाएर।
गेना।
ल बाबाई।
बस्नु।
त्यही राख्नु।
लु ल
यो
ल है, पुग्यो हामी बल्ल दाइको घरमा, एकदम सजिलोले।
मेरो आँखा त यस्तो भयो त,
है। ओहो
रातो।
फोग हेर्दा हेर्दा 3 घन्टा आँखा यति पनि गर्नु पाइनँ यार।
ल अब आउने सधैँ सुचिया खान थाल्यो हामी।
सुचे ल ल ल ल छोरीलाई फेरि बेन्च।
हजुर,
ल
त्यसलाई चाहिँ निकालेर पनि हुन्छ नि त।
ओके है।
आज रिमझिम वर्षा भइराखेको बेला होइन दाइ, क्या आनन्द आइरहेको छ ल दाइको ब्लगमा।
अन्त ओके
ब्रो तपाईँ साह्रै अल्छी गर्ने भयो। मैले त गाडी धुनु भनेको, 3जना 4जना मिलेर खोलामा हाल्ने अरे अल्छीको पोकोहरू।
ऊ हाफपेन्ट मात्रै लगाएर बसिरहेको छ
यो रेकर्डहरू
होइन, खोलामा भन्दाखेरि पनि फेरि गएर हिलो भएर आउँछ भनेर नि होइन दाइ?
त्यो कम ढिलो त्यहाँ होइन।
हजुर
अहिले हामी
अनि यहाँ छेउमा
होइन, आमा त्यो गर्नु न, हामी बस्छौँ।
लु यहाँ मकै गाउँमा मकै, हामी चाहिँ मकै भुट्नलाई हो।
होइन होइन, हामी त्यहाँ पर ए त्यहाँ चकचक आइज खै यता यहीँ त्यहाँ फ्या दुग्ला दे दुग्ला फ्या
ए जु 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 जु
बस न
दे दुग्ला फ्या बस्नुहोस् न।
नरम हो है,
माखा भाइ
आयो।
मिठो।
ओके, थोरै थोरै खानुपर्छ खाना त।
म पनि धेरै खाँदैन, थोरै मात्रै
अहिले माथि खुवाउनु पऱ्यो।
सुँगुरको मासु पाउँछ यहाँ?
पाउँछ। अब भरे आएर मजाले बनाउँछु अहिले।
तपाईँले पनि लगाउँछ होइन?
हुन्छ खाइदिनु
अहिले लानु बाटोमा
हुन्छ, त्यो मासु पनि पाउँछ है, तातो।
थोरै। ओके ओके।
असम भाइ, मलाई पनि अब त्यति थोरै ल, अर्को थालमा, अर्को थालमा थोरै हो ल। सो
ए
मलाई पऱ्यो होला अहिले नखाँदा भएर खानु अलिकति यो फेरि यो फुलेकोले अलिक गडबड होला।
चौरी यो हो। अनि यो हजुर।
यहाँको अथेन्टिक लोकल आलु सोलुखुम्बुको, अनि त्यसपछि यो सेरकम, हामी हेल्मुमा सेर भन्छ, यहाँ तपाईँहरूले सेरकम भन्ने रहेछ होइन।
ओके ओके सेरकाम। ओके सेरकाम।
अनि आलु किन्यो होला 100 किलो जस्तो।
अनि आलु कति किन्नु हजुरले? आमामामा, एक क्विन्टल है।
एक क्विन्टल
त्यही 10-10 गरेर सबै रिलेटिभ्सहरूलाई।
अनि अरूले
सिसा सेम सेम।
सेम सेम। आइसी आइसी। अनि छुर्पी किन्नु भएन?
छुर्पी अलिक किन्छ।
हो
छुर्पी भनेको त अब हामीले चाहिँ यो लाइन अब काँचो चिया बनाउँछौँ।
ए यो लाने हो।
अब अझै तपाईँले भनेको त यो डल्लै लान लागेको ल,
आमामामामा। अनि गाडीमा फुट्छेन?
फुट्यो पनि केही फरक परेन।
प्लास्टिक धुलो परेन?
पर्दैन पर्दैन, अहिले उसको
हो
यसलाई फेरि प्याक हुन्छ
मराएको
प्याक गर्ने।
उयो यस्तो यहाँ यहाँ।
जस्तो हुन्छ।
ए हो, यसमा प्याक गर्नु। ओके ओके ल हेर्नुहोस्, अब सोलुखुम्बु आएर सबै सामान लाने भयो उहाँले।
यसपालि सोलुखुम्बु आएर लोकल।
लोकल टुरिस्ट आवश्यकता छ नि त, विदेशी टुरिस्टले यो किन्दैन कि, लोकल टुरिस्टै चाहिन्छ।
हो नि हो नि हो नि, किन्दैन किन्दैन विदेश टुरिस्ट त्यही त।
त्यस कारणले काठमाडौँबाट सोलुखुम्बुको टुर प्याकेज बनाउनु लगाउनु।
ओके
ल धन्यवाद।
कति भयो, कतिवटा सेयर बनायो तपाईँले?
ल
सेयर मैले चार ठाउँ बनाएँ, तिन तिनको दुई ठाउँ, तिन तिनको दुई ठाउँ।
होइन होइन, यो
अब यो हातमा बोकेर सबै मैले निकाल्छु यिनीहरू यो चाहिँ गाडे।
गलफुटार घरमा चारवटा गलफुटार घर।
अनि टिम्बुर सबै लगिहाल्यो यहाँबाट।
ल यो मैले यो एउटा प्लास्टिकमा फेरि हाल्छु।
ल
अनि घिउ उता छ।
यो यसरी डालेर उठेछ।
मलाई पनि एउटा बोतल दिएको छ खाइ।
ल
खाली बोतल त अलि बाहिर छ, तर पानी
ल म उता उठेँ त। ल सबै सोर्ने भयो भने सोलोबाट भने।
दिनु पर्ने।
ल यो घिउ अझै कति किलो यो?
यो घिउ अहिले 1 किलो छुट्टै उहाँ हालिसक्यो, उहाँ टोटल घिउ मात्र हालिसक्यो 5-6 किलो त।
आमामा यो पनि
हजुर
ल्याइदिनु आलु हेरिदिनु त।
हो। यहाँको सहायक सिडिओ सर पूर्व
म पहिला पहिला पूर्व यहाँ तुक्ती शेर्पा।
के अरे हजुर ठिक छ।
तपाईँको चाहिँ
म लाक्पा तामाङ पहिला आएको थिएँ म।
ए हो लाक्पा तामाङ।
तपाईँ यहाँ हुँदाखेरि म तपाईँको हुँदाखेरि तपाईँको कार्यक्रममा आएको थिएँ।
ए
म अहिले आदिवासी जनजाति महासङ्घको चाहिँ जिल्ला अध्यक्ष।
ए तपाईँ यहाँ सुरुको
हजुर हजुर।
म त यहाँ हामी म यहाँ सत्य निरूपण तथा मेलमिलाप आयोग
अहिले कहाँ हुनुहुन्छ तपाईँ? ए सप्तरी?
अनि यो काठमाडौँमा सत्य निरूपण TRC भन्छ नि।
ए
यो लोकल अङ्गुर है यहाँको।
यो चाहिँ सोलुमै फलेको अङ्गुर जस्तो देखिन्छ, हुनसक्छ या छैन, मलाई ठ्याक्कै थाहा छैन, उहाँलाई चाहिँ थाहा हुन्छ।
हो हो यही हो यही हो।
तर हाम्रो रनेमतिर अनि यो रन्देपु तल के अरे मुक्ति तल फेरि फेरिमा फल्छ फल्छ फल्छ।
हो ए सी राजेन्द्रले बनाएको यो। हजुर लिन्छ। ल ल खोर्सानी हो।
यो उता
च्याउ चाहिँ अब बाटीमा
मोटो
यहाँ
यहाँ यहाँ यहाँ यहाँ यहाँ।
यसलाई लिएर बिजु पनि खोजिदिन्छु नि।
ओके
है।
हो है, सुसुम त खतरा भएछ त।
ल मिठो भएन भने भन्नुहोस् है, फेरि भोलि अलिकति
है लु।
हो दामी।
उहाँले यही च्याउको बनाउनु पर्ने थियो, मैले गल्ती भयो नि, मासु खान्छ
होइन होइन मलाई
अब
अब जाने बेला भयो हाम्रो।
एकदम रेडी। अब यहाँ सुचे खाँदैछु।
मार ल्याएको है, मार ल्याउँछु म। म अन्डा
अन्डा खाऊ न।
मैले त खाइदिएँ दाइ, लिनु
खाइदिएँ खाइदिएँ मलाई फेरि बिहान अन्डा त्यति खाने
फेरि उहाँ त फेरि
यहीँ
हुन्छ नि।
बिहान
पारेको अन्डा होला।
अँ
हो अरे हजुर
है खानु पऱ्यो नि त्यसो भए।
कस्तो अनुभव भइरहेको छ त अब नयाँ ठाउँमा अब होइन?
एकदम रमाइलो। हजुर अब नयाँ ठाउँमा आएर धेरै खुसी रमाइलो एकदमै आनन्द चिसो छ।
लु गाउँमा है न गर्मी छ न जाडो छ है।
यस्तो पहिलोचोटि आएको, न जाडो छ, त्यही पनि हाम्रो दाईहरूसँग आउनु पाएँ, खुसी लाग्यो है।
अब यो पिकेको मेला हुँदाखेरि चाइङ्गे थानको मेला हुँदाखेरि रमाइलो पर्छ कि दुधकुण्डको
हजुर हजुर
चाहिएको बेला चाहिँ एक दिनले छुट्यो हामी।
एक दिन छुट्यो नि त। कहाँ त्यहाँ त त्यो उनीहरू त
एक दिन अगाडि थियो।
है
हामी उता पोखराबाट डाइरेक्ट राति आइपुग्यो भएदेखि चाहिँ त्यहाँ पुग्ने रहेछ।
हजुर
स्याक्पा हुन्छ यहाँ खानुहुन्छ के फरक पर्दैन, तर अहिले म त उयो खान्छु के
स्याक्पा यहीँ खाने रे।
चम्बा।
चम्बा खान्छु।
म पनि चम्बा हुन्छ भाइ, अलिकति गैलमा चम्बा हाल्छ, चिया यहाँ जाँदैछ है।
अँ अँ अँ
त्यहाँबाट हामीहरू यसो बजारतिर जाँदा नानीहरू ठिकै उठिसक्छ नि है।
ल
त्यतिकै डुलेर न पैसाको कालमा त
लु।
हो नि, अब त्यतिखेर चाहिँ अनि हामी पनि आउँछ।
फेरि अलि पढेको भए पो कुरामा त जान्छ।
आमा त एकदम गफ गर्न सिपालु छ नि आमा, अरू मान्छे त यति बुढी मान्छे त सक्दैन तपाईँ
गप्पा
How are you?
जस्तो।
What's going on? Noodles. Noodles. Noodles.
अलिक खाएर।
Noodles. Noodles.
Cow friend, what happened to the ladybug?
चम्बा खानुपर्छ नि बिहान बिहान त, खानु पो मिठो हुन्छ।
उहाँहरू नआउनेसम्म त हामी दुईजना चम्बा खाइसक्छ।
अँ चम्बा खान्छु यहाँ सुच्याइरहेको छु मैले।
ए यहाँ
अँ
ब्रेकफास्टको लागि तयारी।
ब्रेकफास्ट तयारी
र यो चाहिँ आज धेरै दिनपछि है यस्तो चम्बा, यो चाहिँ आफ्नो लोकल एकदम खानु पाउँदा धेरै खुसी छ।
लोकल।
यस्तो खानुलाई धेरै टाइम लाग्यो। अब हामी काठमाडौँमा खानु चाहिँ खान्छु, तर यो घिउहरू चाहिँ राम्रो नभएको हुनाले अलिकति टेस्ट नहुने त्यहाँ चाहिँ
अँ चिनी पनि थोरै हाल्नु होइन?
चिनी त्यो चाहिँ आफ्नो स्वाद अनुसारले हाल्नुहुन्छ भने, नभए मलाई त परेन, म चाहिँ नुन हाल्छु।
ओके ओके।
म चाहिँ नुन हालेँ,
ल
घिउ नुन। अब चाउरीको घिउसँग है दाइ।
हुन्छ।
अझ यो अझ हामीहरू यो खाने तरिका अलिकति भएन त दाइ। यो कसो गरेर खानुपर्छ भन्दाखेरि नै चामचले खाने होइन, पानी चाहिँ थोरै चिया चाहिँ थोरै हाल्नुपर्छ, यो हातले यसो गरेर के, अनि यसलाई डल्लो बनाएर।
हजुर, हातले। ओके। ए ए त्यो चाहिँ एकदम ट्रेडिसनल टाइपले।
हो, अब अहिले हामी चाहिँ यो चाहिँ अब
बादल त पुरा ढलेर पानी पर्ला जस्तो छ। आऊ न। त्यति बेला ठ्याक्कै हाई त आयो है। ब्याग पनि लिनुहुन्छ त्यहाँ माथि मजाले स्टिम साउना गरेर 5 बजीदेखि 7 बजीसम्म त्यहाँ फ्री our हुन्छ नि त माथि, ह्याप्पी our.
Tasty छ।
ल है।
पनि हटेको
अनि यो त फेरि माथि तालामा राखिल्याएको होइन, त्यो त
हो त, पानी भित्रै गर्छ त्यहाँ।
त्यो पनि त्यसमै हालिदिनु के रहेछ।
अनि यो चाहिँ साइडमा ठ्याक्क जान्छ।
त्यो हो ल,
म
त्यो यो चाहिँ हालिदिउँ होइन, त्यसमा हालिदिइहाल्छ। अनि यो पानी चाहिँ राम्ररी हालिदियो नानीको लागि।
त्यहाँ दिएको मैले
यो
पानी चाहिँ ब्याग हाल्नु तपाईँहरूले गरी यो हाल सिधै हाल्नु पऱ्यो, सिधै हाल्नुलाई।
अर्को छ हजुर, यो त यस्तो गरेर
सिधै भन्नु।
स्याम्पू रहेछ
खोइ
चम्पा खायो तपाईँले? हो र, यस्तो प्योर अन्डा पाउँदैन त काठमाडौँ, खाइदिनु खाइदिनु।
पाउँदैन त, यो त पाउँदैन। खाएँ त मैले त दुइटा खाइसकेँ बिहानै।
अब आमासँगै फोटो चट्ट खिचौँ।
हजुर
म र आमा यो सिङ्गल खिच्नु पऱ्यो।
हुन्छ।
आमालाई
त्यसमा चाहिँ बिचरा आमा कम्ती फुर्तिलो छ।
म त 80, 89, 90 90।
ए यति दिन बस्न किन त तपाईँहरू भन्छ, एक हप्ता जति बसेर गएको भए पो भन्छ आमाले।
अझै गफ गर्ने विशेष हो बस्नु हो।
यो खाए खोइ खोइ क्यामेरा दिनु, फोटो खिच्नु।
पाउँछ र
म त अघि नै लिएर आएको।
लाग्ला चाहिँ जग्गालाई लाग्ला।
हातमा दिनु ल।
आफूभन्दा ठुलोले चाहिँ लाग्ला आफू।
ल ओके, ल यस्तो लाग्छ है।
ल thank you ल, तिमीलाई लगाइदिनु ल।
राम्रो पढ्नुपर्छ है।
पढ्नु ल।
श्याम अङ्कल।
ओहो thank you. यता लगाएर यता ल।
ल
बा तिमीलाई पो पाएँ है काका, राम्रोसित पढ्ने ल।
ल
ल हो कि ताम छिक्ला छिक ताम लाग्ने कि म क्या सार्ने सिका या
ए पासाङ
ल छेरिङ बोरिङ तुसे
ल एकछिन बस्ने बस।
त्यो सजिना धेरै लङ सजिना
म त्यहाँ आउँछु है। ल त्यता आउँछु। ल ल ल ल ल ल
लङ दिया खाता ताके लङ लो छेरिङ बोरिङ तुसे तामा छेला बच्चा तङमा गिटा दुरा ज्यान छ।
लसे लसे।
सोलुमा सिडिए भएर आऊ भनेर भन्नु पऱ्यो नि।
आइहाल्छ नि अब पढाइ भएको मान्छे अहिले त फेरि ल छेरिङ बोरिङ दुख्छु त है फेरि एकदम आउनु पऱ्यो सुन्ने नातिले पुग्यो है।
लसो आमा, लसो हो, लसो आमा, लसो आमा।
Say thank you grandma,
ए ल पुग्यो छैन पकाइ पर भित्र छ तँलाई।
thank you grandma.
ल ल ल
टेकाएर फेरि गनाउँछ। हो, छापला जस्तो गरेर गनाउँछ। गनाउँदैछ क्या, इन्डियनसँग हिँडेको जस्तो।
Say bye bye. Bye bye. ल अब हामी घर फर्क्यौँ है काठमाडौँ।
हजुर,
ल अनि
हाम्रो
यात्रा अब सोलुबाट काठमाडौँ फेरि होइन, ब्याक टु काठमाडौँ।
यात्रा फेरि Back to Kathmandu. अब भरे बेलुका 4 बजी 5 बजीतिर 7 बजीतिर पुगिन्ला।
7 बजीतिर पुग्छन् बिस्तारै।
हजुर हजुर।
अस्ति 9 बजी हिँडेको हामी। नमस्कार नमस्कार, आराम। ल एकदम हामी यहाँ गाउँमा जाने, गाउँ नगए पनि गाउँको बाटो आएर जाउँ भने नि।
कहिले आउनुभएको थियो यता?
3 दिन भयो क्या हो, 3 दिन जति भयो
सोलुबाट आउनुभएको अहिले?
सोलुबाट आएको। ल के पाक्दैछ नि त आज यहाँ?
ठ्याक्क खाना खाने टाइम भएछ आज।
ए
दाजु नमस्कार।
नमस्कार नमस्कार नमस्कार। ल है,
बसौँ न त।
लु कफी खाउँ कि अलिअलि। 950
950 मिटर
के भनेको
मिटर हाइटमा
हाइटमा छ।
केही सुनेन।
एकदम जाडो हुन्छ। पछि चाहिँ यहाँको ताप्ने यहाँ।
हजुर।
लु
म बाटोमा काठमाडौँ आउँदै हो।
Thank you.
उहाँलाई चिन्नु भएको?
अहिले हाइटमा धापमा छ।
उहाँलाई अर्कै छ यहाँ चिन्नु भएको उहाँलाई।
ए चिन्नु ल
बेलुका रात अब बाटो बिस्तार हिजो 2 दिन पानी परेर यसो बिस्तारै अब सुरु गरेँ।
ए ल,
ल
ठिक छ। घाम लाग्यो हेर्नुहोस् त, चिटिक्कै घाम लाग्यो। आम्मामामा,
केही सुनेन, नेटवर्कै राम्रो छैन। ल म फोन गर्छु पछि, नेटवर्क राम्रो भयो। मलाई त कति लाग्यो भने सबैलाई लागेको छ, म मात्रै के भयो भनेर।
टक्क 3000 है हाइट 3000 मिटरमा छ नि हामी टक्कै।
हो, 3000 मिटर। चटपटा चिया कफीको चुस्की लिँदै तातो भोगरी ताप्दै।
एकदम ठिक छ।
कफी लिनु होला।
तपाईँ यहाँको छोरो हो नि यहाँको?
म छोरा
नि पनि हुन्छ। हामी हिँड्यौँ लु।
अब चस्मा लाउनु पऱ्यो नि।
Okay
What's up, man?
okay, let's move अब है।
How you feel the driver?
Yes, excellent, no comment.
No comment.
लु आहा, ओके, ल ल, माया तान्नु छोरो ताने। Okay, yes.
Ready?
Ready.
अब यहाँबाट मजाले हामी ज्याकेट लगाएर पुरा हिँडिरहेको छ होइन, 3000 मिटरमा। अबको 1.5 घन्टामा गएर फेरि दुध बोइल हुन्छ। तल त गर्मी छ नि, ग्युर्मेमा त अस्ति कस्तो गर्मी थियो त। आजको हाम्रो प्रोग्राम डाइरेक्टर लन्च कता हो?
लन्च हामी तलै खानु दाइ, अलिक पारीतिर।
कता पारी?
त्यो हिजो अस्ति हामी खाएको पारीतिर।
अस्तिको ठाउँमा त ग्युर्मे। No please.
यहाँ त त्यो ड्राइभरले खाने ठाउँ हो क्या
त्यो खुर्कोट ड्राइभरले खाने त राम्रो हुन्छ, प्यासेन्जरले खाने खाना मिलाएको।
है।
हामी खुर्कोटतिर खानु पर्ला।
खुर्कोट पुग्न टाइम लाग्छ।
किन? यहाँबाट ग्युर्मे 2 घन्टा ल, अनि त्यहाँबाट खुर्कोट 1.5 घन्टा।
10। त्यो बिचमै छ खाना खाने, राम्रो छ।
त्यो राम्रोमा चाहिँ खाऊ है, अस्तिको जस्तो मात्रै नखाऊ।
हुन्छ हुन्छ।
घ्याल्जन दाइसम्मको त पेट फुल्यो भनेपछि
अरूको त के होला होइन, म त हाजमोला खाँदा खाँदा एकैचोटि चार चारवटा खाइदिएको नि।
अरूको के होला?
हजुर है।
हाजमोला चार चारवटा हाजमोला खाएर पो ठिक भयो बल्ल, नभए त यत्रो मादल जस्तो।
अँ अँ
त्यही भएर राम्रो ठाउँमा खाऊँ।
ओके, हस् हस्।
लन्च होइन रुर्मीमा।
लन्च अब सोलुहरू यहाँ आइपुग्यो, अब लन्च टाइम एकदमै गर्मी।
गर्मी छ है। ओके
हाइड्रो बनायो, अनि हाइड्रो बनाएपछि तल इरिगेसनको लागि के चारवटा डिस्ट्रिक्टमा पानी
खाएको नि त।
यसले ए जस्तो नराम्रो खाना खाएर सिधा हान्ने, म पनि सिधै
दामी दामी चलायो।
चलायो गाडी राम्रो।
अर्को नयाँ गाडी किनिदियो के हो? काठमाडौँ।
ल go quick.
It's raining and we are at Bhakundo Besi and had a very good coffee at Momo Factory. So definitely every time we will visit here.
उठाएर हामी गाडीमा ल एकछिन।